लेसन 11, डेट कन्ट्रोल, कर्जा नियन्त्रण। कर्जा कुनै कम्पनीका लागि दुश्मन मात्र होइन, बल पनि हो, तर त्यो बल केवल नियन्त्रण भएको अवस्थामा उपयोगी हुन्छ। कर्जाले कम्पनीलाई विस्तार गर्न, नयाँ परियोजना सुरु गर्न, उत्पादन क्षमता बढाउन र बजार कब्जा गर्न मद्दत गर्छ। तर यही कर्जा यदि नियन्त्रण बाहिर पुग्यो भने कमाईभन्दा जोखिम बढाउँछ, नाफाभन्दा दायित्व बढाउँछ र कम्पनी व्यापार गर्दछ कि कर्जा तिर्दै बाँच्दछ भन्ने अवस्था ल्याइदिन्छ। अर्थात् कर्जा सही अनुपातमा औषधि हो, गलत अनुपातमा विष। कुनै कम्पनीको सफलता केवल उसले कति कमाई गर्यो भन्नेमा निर्भर हुँदैन, उसले कमाएको कमाई कर्जाको बोझले कति खाइदिन्छ भन्नेमा निर्भर हुन्छ। यदि कर्जा आय अनुपात डेट टु अर्निङ्स रेसियो अधिक छ भने नाफा बढ्नुको अर्थ छैन, किनकि त्यो नाफा मालिक, लगानीकर्ता वा विकासमा जाने होइन, ब्याज तिर्ने ब्याङ्कको खल्तीमा जाने हो। यस्तो व्यवसायीले नाफा कमाए पनि मूल्य निर्माण गर्न सक्दैन, केवल जीवित रहने सङ्घर्षमा फस्छ। कर्जाको सबैभन्दा खतरनाक पक्ष यसको लागत, इन्ट्रेस्ट पेमेन्ट हो। बजार मन्दीमा होस् वा सङ्कटमा, नाफा घटे पनि, बिक्री कम भए पनि ब्याङ्क कर्जा उठाउने छोड्दैन। कर्जा भनेको व्यापार चल्ने कि नचल्ने होइन, तिर्नुपर्छ भन्ने अनिवार्यता हो। यही कारण कम कर्जाको कम्पनीको मूल्य समयसँग बढ्छ, जबकि अत्याधिक कर्जा भएको कम्पनी सङ्कटमा एउटा सानो गल्तीले नै भत्किन्छ। लगानीकर्ताले सधैँ बुझ्नुपर्ने कुरा, कर्जा भएको कम्पनी गलत होइन, कर्जा नियन्त्रण नभएको कम्पनी जोखिमपूर्ण हो। संसारका धेरै ठूला कम्पनीहरू कर्जासहित उठेका छन्, तर ती सबैले एक विशेष गुण साझा गर्छन्। कमाईभन्दा ठूलो विस्तार होइन, विस्तारभन्दा ठूलो आत्मानुशासन। उनीहरू केवल बाहिरी विस्तारमा होइनन्, कर्जा व्यवस्थापन, ब्याज नीति, कर्जा आय अनुपात र क्यास फ्लो स्टेबिलिटीमा ध्यान दिन्छन्। कर्जा नियन्त्रण नै व्यवस्थापनको बुद्धिमत्ता र परिपक्वताको प्रमाण हो। अत्याधिक कर्जा भएका कम्पनीहरूको सबैभन्दा ठूलो समस्या सधैँ एक्सटर्नल रिस्क होइन, इन्टर्नल विकनेस हो। यस्तो कम्पनी सङ्कट आएपछि नाफाको लागि होइन, बाँच्न प्रयास गर्छ। खर्च कटौती, कर्मचारी कटौती, परियोजना रोक्का, सेवा गुणस्तर गिरावट, यी सबै केवल घाटा होइनन्, भविष्यको मूल्य विनाश हुन्। यसैले कर्जाले केवल आर्थिक जोखिम होइन, ब्रान्ड, ग्राहक अनुभव र बजार विश्वासलाई पनि नष्ट गर्छ। कर्जा नियन्त्रण भएको कम्पनी सङ्कटमा डराउँदैन, अवसर खोज्छ। बजार कमजोर हुँदा सस्तो मूल्यमा विस्तार गर्न सक्छ, प्रतिस्पर्धीलाई भट्काउँछ अनि मन्दी नै आफ्नो शक्ति बनाउँछ, किनकि कर्जा कम भएको कम्पनीले ब्याज होइन, अवसरको मूल्य तिर्छ। निष्कर्ष सरल तर निर्णायक छ। डुबेको कम्पनी घाटाले होइन, कर्जाले डुबाएको हुन्छ। नाफा अस्थायी हुन्छ, तर कर्जा अनिवार्य। यसैले लगानीकर्ता नाफाभन्दा पहिला कर्जा हेर्नु बुद्धिमानी हो। कति कमाइन्छ भन्दा पहिला कति तिर्नुपर्छ हेर्नु नै असली लगानी कला हो।